गाइस, यहाँहरू सबैजनालाई welcome नयाँ भ्लग भिडियोमा। अनि आज हामी जाँदैछौँ पात्रासीबाट बजारसम्मको यात्रा हिँडेरै। अनि हाम्रो यात्रा जहिले पनि हिँडेरै हुन्छ होइन। अनि हिँडेरै जाँदैछौँ, गाडीहरू आउँदैछन्, अगाडि धेरै गाडी गइसकेका छन्, हामी हिँड्दैछौँ। अनि आज बजार गएर हाम्रो प्लानिङ धेरै छ, कपडा किन्नु छ, त्यसपछिदेखि लिएर चामलहरू किन्नु छ, त्यसपछिदेखि लिएर बेलुका साथीहरूसँग चिया साइड पनि जानु छ। पुरै फुल भिडियो हेर्नुहोस्, खतरा खतरा दामी दामी चिजहरू देखाउँछौँ। भनौँ न के
पछि गरौँला बरु।
ल गाइस।
यहाँ भ्यू पनि राम्रो है।
ए भाइ लोग, ये हड्डी लेके आ रहा है, भाग रहा है, देख सकते हो भाई लोग। साथी लोग, हम लोग फाइनली लुमा पुगिसकेका छौँ और हम यहाँ से आगे बढ़ रहे हैं, देख सकते हो। और बाइक भी आ रहे हैं यसरी होइन, ट्याक्क ट्याक्कसँग। ल भाइ देख सकते हो। फाइनली हामीहरू अहिले लासीदेखि अलग तल पुगिसकेका छौँ, हिँड्दैछौँ। अनि खुट्टा एकदम दुखिसकेको छ अहिले चाहिँ। ठिकै छ, कहिलेकाहीँ भन्दा पनि धेरै हिँड्नुपर्छ। परमेश्वरले हिँड्नको निम्ति नै खुट्टा दिनुभएको छ, धन्यवाद। कुनै दिन गाडीहरू भेट्यो भने चलाउँला। आज चाहिँ हाम्रो यात्रा हिँडेर नै छ।
देखाउन मैले पनि नदेख्न नदेखेँ इन्द्रेणी अझै मोबाइलले खतरा देखाइदियो।
मोबाइलमा
मैले मधुरो देखेँ
बर्खोलीको एकदम मिठो पानी पिने ठाउँ पुगिसकेका छौँ। हेर्नुहोस् होइन, एकदम दामी छ क्या यहाँको पानी, एकदम टेस्ट, चिसो चिसो। मलाई चाहिँ मजा आउँछ, जहिले उपाली उदाली आउँदाखेरि म पिराखेको हुन्छु। साथीहरू, हामीहरू चाहिँ अहिले उर्थु पुगिसक्यौँ। एकदम हिँडेर अहिले थाकिसकेका छौँ, अझै हिँड्दैछौँ। यो हँसिलो मुहार ल्याउँदै होइन। चौथारा गाईहरू नास्ता आइसकेको छ। बाटोमा हिँडेर गएपछि गाइस, सो अमेजिङ।
रोक्यो त।
फाइनली साथीहरू, हामीहरू राजीकोट पुगिसकेका छौँ। अनि एकदम धुलो आइराखेको छ अगाडिबाट, आँखै हेर्न राखिसकेको छैन। यस्तो छ हाम्रो रोडतिर है। लुक एट this, हेर्नुहोस् राजीकोट। साथी, फाइनली बजार पुगिसकेका छौँ। एयरपोर्टनिर छौँ एकदमै ठ्याक्कै होइन, हिँड्दैछौँ अझै। अहिले हामी एयरपोर्टको नजिकै अवस्था छौँ। यहाँ एकदम दसैँको लागि भनेर भेडाहरू हेर्न सक्नुहुन्छ, एकदम आइराखेको छ होइन। हेर्नुहोस्, पुरै यो लाइनभरि पुरै हेऱ्यो भने चाहिँ भेडाहरू मात्रै छ है। देख्न सक्नुहुन्छ लु, भेडा बाख्राहरू टन्नै छ। दसैँको लागि मासु एन्ड खसी आउनुहोस्, एक टोन किनेर लिनुहोस् यहाँबाट, त्यही भन्न चाहन्छौँ। यहाँदेखि हेऱ्यो भने बाफ्रे रुट पुरैभरि भेडाहरू मात्रै छ क्या। हेर्दा हेर्दै आफ्नो गाउँको भेडा पनि देखिसकेको छ। यो हेर्नुहोस् यहाँ चारामा हुन्छ। बजारको माहौल एकदम गरम छ होइन, जताततै मान्छेहरू छन्। हेर्नुहोस् पुरै खाली नै छैन। अनि हाम्रो अङ्कलको पसल छ, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ न्यु निसा एन्ड निरा फ्यान्सी पसल छ, तपाईँहरू सामान किन्न आउन सक्नुहुन्छ, कपडाहरू। बजारको माहौल वाउ। म आजकल बजारमा किन अरू अरू सामानभन्दा भेडा धेरै देख्छु क्या अहिले, जताततै ततै भेडाका भेडाहरू मात्रै छन् होइन, देख्न सक्नुहुन्छ। अनि मान्छे पनि यति धेरै छन् के बाफ्रे। त्यहाँ पनि टन्नै भिड लागिरहेछ यहाँ सब्जीनिर, सब्जी पसल। हेर्नुहोस् ठ्याक्कै यहाँ पौवा होटल छ, अनि त्यसपछि हाम्रो यहाँहरू सब्जीहरू पाउँछ होइन। कालेखोली मार्केटनिर। अनि जताततै भेडाहरू टन्नै छन् होइन। हेर्नुहोस् न, ठाउँै छैन कि हिँड्ने। आमामा, यहाँ पनि भेडाहरू, वाउ, यहाँ पनि भेडाहरू, ओ हो हो, यहाँ पनि भेडाहरू, वाउ, ओहो बाप्रे, यति मासु कसले खान्छ हो। मान्छेको भिड अहिले बजार।
छन् क्या त्यो
जुम्ला बजार चाहिँ एकदम खतरा भएको छ क्या आज। आम्मामा यति ठुलो भिड होइन पुरै। यहाँ पनि भेडाहरू छन्, यहाँ पनि भेडाहरू। वाउ, सो अमेजिङ। हेर्न सक्नुहुन्छ त्यो भिडमा हामीहरू छौँ, हामी तिनजना भाइहरू काले भाइहरूसँग हिँड्दैछौँ। आउनुहोस् बजारमा, अहिले एकदम भिड छ अनि एकदम कपडाहरूको सपिङहरू चलिराखेको छ। हेर्नुहोस् तलदेखि माथिसम्म हाम्रो जुम्ला बजार यति भिड छ होइन। हेर्न सक्नुहुन्छ पुरै होलसेल सामानहरू पाइराखेको छ पुरै ठाउँ ठाउँ दसैँ अफर। आज भोलि नै भिजिट गर्नुहोस् र राम्रो राम्रो कपडाहरू लिनुहोस्। हेर्नुहोस् यत्रो छ भिड अहिले। यो हो हेर्न सक्नुहुन्छ होइन। बजारको जुवारा खोल अहिलेको एकदम विकसित होइन ठाउँ। आम्मा म अचम्म चकित भयो क्या यस्तो आरी साइड पारी साइडबाट हेर्नु न यहाँ, हेर्नु न यस्तो फोहोर ठाउँ थियो पहिला होइन, अहिले यस्तो क्लिन छ क्या। हो नि मलाई हेर्दै अचम्म लागिरहेछ क्या, भेलाग्दो छ म यो देखिकन डरलाग्दो छ। सी आजको भ्लग यति नै। अनि बजारमा एकदम भिड छ, आउनुहोस् सपिङ गरेर जानुहोस्। दसैँको अफरहरू चलिरहेछ दुकान दुकानहरूमा। अनि हामी अहिले सपिङ गर्न जाँदैछौँ। हस् त अर्को भिडियोमा भेटौँ, बाई।